नमस्कार, यो केटिभी समाचारको सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ नगरपालिका अध्यक्ष अनि उपाध्यक्ष पदको कौतूहलता भोलि सार्वजनिक गरिने मोर्चा अध्यक्ष विमल गुरुङको भनाई। बंगला भाषा अनिवार्य गरिने राज्य सरकारको पहलको विरोधमा यता कालेबुङमा मोर्चाको विरोध र्याली। अर्कोतिर त्यसै विषय नेपाली साहित्य अध्ययन समितिको सभा सम्पन्न। अनि नगरकट्टामा ट्रक दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु अनि 4 गम्भीर घाइते। कालेबुङ नगरपालिकाको अध्यक्ष पद विषय लिएर भइरहेको खुल्दुलीको भोलि सार्वजनिक हुनेछ भन्ने कुरा मोर्चा अध्यक्ष विमल गुरुङले बताएका छन्। यसपालिको कालेबुङ नगरपालिका चुनावमा गोर्खा जनमुक्ति मोर्चाले बहुमतले जित हासिल गरेपछि नगरपालिका अध्यक्ष र उपाध्यक्षको पद कसलाई दिइने हो भन्ने विषय निकै कौतूहलता रहेको पाइन्छ।
धरना कुनै इस्यु हुनुपर्छ नि, इस्यु बिनाको मैले भाषालाई अतिक्रमण गर्दैछ, नेपाली भाषालाई मारेर बङ्गला भाषा इम्पोज। यो विषयमा लाग्नको लागि आउन, जातको झन्डा पक्रेर आउन, जातिको लागि आफ्नो जातको टिएमसीको
उक्त विषय चुनाव अघि नै पनि मोर्चाको नगरपालिका अध्यक्ष शुभ प्रदान हुन सक्ने सम्भावनाहरू रहेको कुरा चलेको थियो।
जेएनपीको झन्डा पक्रेर आउन। अनि बेकारको इस्यु बिनाको अनसन बसेर
पछिबाट त्यसमा सोनाम याखाको नाउँ पनि थपिएको हो।
फाइदा छ नि। भोलि अनसन उठाउँदा
यसरी अब जनताको उक्त जिज्ञासा अनि अनुमानहरू भोलि सार्वजनिक गरिने भएको मोर्चा अध्यक्ष विमल गुरुङले बताएका छन्।
जसको भोलिको दिनमा पार्टीको अस्तित्व नै अब हिजोको दिनमा
यसै क्रममा आज मोर्चा प्रतिनिधि टोली दार्जिलिङ गएका छन् भने उक्त कुरोको भोलि यता कालेबुङबाट नै सभासद आरबी भुजेलले सार्वजनिक गर्ने भएका छन्।
भोलि म यसको लागि डिक्लेरेसन गर्दैछु। भोलि डाक्टर राम भुजेललाई एउटा चिठीद्वारा को चेयरम्यान हुने, को भाइस चेयरम्यान हुने, यो विषयमा म खुलासा गरेर उहाँलाई चिठी पठाएको हुन्छु। त्यो आधारमा नै यहाँ चुनाव हुन्छ। धरना चाहिँ कस्तो कस्तो आधारमा बसिन्छ? कुनै इस्यु हुनुपर्छ नि, इस्यु बिनाको धरना चाहिँ किन बस्नु? मैले अस्ति पनि भने नि, हाम्रो भाषालाई अतिक्रमण गर्दैछ, नेपाली भाषालाई आज मारेर बङ्गला भाषा इम्पोज गर्ने काम गर्दैछ। यो विषयमा लाग्नको लागि आउन, जातको झन्डै पक्रेर आउन, जातिको लागि आफ्नो जातकै झन्डा पक्रेर आउन। मैले नपक्र भनेको छुइनँ, टिएमसीको झन्डै पक्रेर आऊ, जेएनएफको झन्डै पक्रेर आउन। अनि बेकारको त्यो इस्यु बिनाको अनसन बसेर चाहिँ के फाइदा छ? बेकारमा बसेर त फाइदा छ नि, हुनुपर्छ नि। भोलिको दिनमा अनसन उठाउँदा चाहिँ कुन चाहिँ आधारमा उठाउने, कुन चाहिँ विषयमा उठाउने? जसको चाहिँ इस्यु छैन, जसको चाहिँ नीति छैन, भोलिको दिनमा पार्टीको अस्तित्व नै अब हिजोको दिनमा जुन प्रकारको एउटा ममता ब्यानर्जीलाई भित्राउनुमा जापको जुन चाहिँ एउटा कर्मशैली बनाएको थियो, अब अहिले टिएमसीले जापलाई खतम पारेर सम्पूर्ण जापकै कार्यकर्ताहरूलाई टिएमसीमा हालेर राजनीति गर्यो। त्यसको फल त योपालि म्युनिसिपालिटी इलेक्सनमा देखिहाल्यो। र हिल्सको जति पनि राजनीतिक नेताहरू छन्, पार्टी छन्, यसलाई बङ्गालले कहिले पनि राम्रो प्रकारले हेर्दैनन्। यसको लागि चाहिँ हामी जबसम्म एकजुट हुँदैनौँ नि, तबसम्म हामीले आफ्नो कर्म सक्सेस गर्दैनौँ। त्यसले गर्दाखेरि मैले त्यही आधारमा चाहिँ भनेका हुँ कि यो चिजहरूमा चाहिँ सबै एक भएर काम गर्नुपर्छ। एक भएर काम गरेर मात्र हाम्रो समस्याको समाधान हुन्छ। नत्र भने यसरी अब अनसन बसेर जुन प्रकारको बसिरहेछ, त्यसको अब बिना मतलबमा बस्नु उचित होइन। कुनै ठोस काम हुनुपर्छ, ठोस विषय हुनुपर्छ। भोलिको दिनमा भाषाको लागि हामी अनसन बस्छौँ, रिले अनसन बस्छौँ, आमरण अनसन बस्छौँ, त्यो एउटा सठिक हुन्छ नि। तर उहाँको एउटा ठिक एउटा बाटो नै छैन, इस्यु नै छैन भने त्यसमा गर्नु उचित होइन। म अपिल गर्न चाहन्छु, यसरी गरेर समयलाई नष्ट पार्नु अनि मान्छेको लाइफलाई नष्ट पार्नु त भएन नि, बुझ्यो नि। इस्यु होस्, त्यो इस्युमा ठोस काम होस्, जातिको लागि गरौँ, हाम्रो उन्मुक्तिको लागि गरौँ, यही नै म अपिल गर्न चाहन्छु।
राज्य सरकारले नेपाली भाषीमाथि भाषिक अतिक्रमण गरिरहेको कुरोको विरोध जनाउँदै आज गोर्खा जनमुक्ति युवा मोर्चा अनि विद्यार्थी मोर्चाको संयुक्त आयोजनामा कालेबुङमा प्रतिवाद जुलुस सम्पन्न भएको छ।
पश्चिम बंगाल अन्तर्गत सम्पूर्ण प्राथमिक तहदेखि दशौं कक्षासम्म बंगला भाषा पढाइनु पर्ने अनिवार्य रहेको राज्य सरकारको पहललाई घोर विरोध जनाउँदै आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला शाखाका भातृ संगठन विद्यार्थी अनि युवा मोर्चाद्वारा शहरमा प्रतिवाद जुलुस सम्पन्न गरेको छ। पार्टी कार्यालयदेखि सुरु गरिएको उक्त रेली मेन रोड पुग्दा पुलिस प्रशासनद्वारा उक्त रेलीमाथि रोक लगाएका थिए भने केही समयसम्म माहौल अचानक गर्मागर्मीमा परिणत भएको थियो। यता प्रदर्शनकारीहरूद्वारा प्रशासनको उक्त रोकलाई तोडेर सोझै जिल्लापाल कार्यालय पुगेको थियो भने जहाँ जिल्लापालले भेटवार्ताको निम्ति केवल दुईजना मात्र प्रतिनिधिहरूलाई कार्यालयमा पस्ने अनुमति प्रदान गरेका थिए। यता उक्त अनुमतिलाई अस्वीकार गर्दै प्रदर्शनकारीहरू जिल्लापाल विरुद्ध नारा लगाउँदै पुनः पार्टी कार्यालय फर्केका छन्।
Has a certain type of meeting with Joymalya Bagchi is here only. No, you must understand. Secondly, when you have already come, he will give you a hearing, but not like this that 10 people, 20 people.
So just allow for 5 minutes only. Okay. 5 minutes. We will just submit and we will come back.
How many people?
10 people.
Sorry.
Because we have a different representative, no?
Sorry. Why? No, Sorry, it cannot be.
Student representative.
10 people cannot be.
यता डम्बर चोकमा आएर उक्त रेलीलाई मोर्चा प्रतिनिधिहरूले सम्बोधन गर्दै पश्चिम बंगाल सरकारको यो गोर्खाहरूमाथि अन्याय रहेको बताउँदै भोलि फेरि सम्पूर्ण भातृ संगठनको पक्षबाट शहरमा फेरि जुलुस निकालिने बताएका छन्।
किनभने हामीले 10 जना मागेको थियौँ तर उहाँले दिएन र यसमा भोलि अझै हामी बृहत मात्रामा यसको विरोध गर्छौँ। किनभने
राज्य सरकारले नेपाली भाषीमाथि भाषिक अतिक्रमण गरिरहेको कुरोको विरोध जनाउँदै आज मिरिकमा पनि गोर्खा जनमुक्ति मोर्चा मिरिक समितिले विरोध र्याली निकालेको थियो। पश्चिम बंगाल सरकारले बंगला भाषालाई अनिवार्य गर्दै नेपाली भाषामाथि अतिक्रमण गरिरहेको कारणले जीटीए सम्झौता समेतको उल्लङ्घन भएको आरोप लगाउँदै आज गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिले सहरमा विरोध र्याली निकालेको थियो। गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समिति कार्यालयबाट सुरु गरिएको उक्त विरोध र्यालीमा पार्टी कार्यकर्ताहरू तथा भाषाप्रेमीहरूले हातमा विभिन्न प्लेकार्डहरू बोकेर विभिन्न नाराबाजी सहित महकुमा कार्यालय पुगेका थिए। र्यालीमा मोर्चा मिरिक महकुमा समिति सभापति तथा जीटीए कार्यकारी सभासद फुर्बी तामाङ, सभासद अरुण घिसिङ, सभासद अरुण सिन्चीको विशेष उपस्थिति रहेको थियो भने राज्य सरकारको उक्त भाषिक अतिक्रमण गर्ने प्रयासको विरोधमा मोर्चा टोलीद्वारा महकुमा अधिकारीलाई ज्ञापन पनि चढाइएको थियो। यसरी र्याली पश्चात महकुमा अधिकारीलाई ज्ञापन चढाउँदै प्रतिनिधि टोलीले जीटीए क्षेत्रका विभिन्न विभागहरूमा अनेपाली सरकारी कर्मचारीहरूलाई अनिवार्य रूपमा नेपाली भाषा सिक्नुपर्ने निर्देश जारी गरिनुपर्ने माग पनि गरिएको छ। बंगला भाषा अनिवार्य गरिनुपर्ने राज्य सरकारको पहलको विरोध जनाउँदै आज नेपाली साहित्य अध्ययन समितिले कालेबुङमा सभा सम्पन्न गरेको छ। पश्चिम बंगाल शिक्षा मन्त्री पार्थ च्याटर्जीले राज्यभरिकै प्राथमिक तहदेखि माध्यमिक तहसम्मका विद्यार्थीहरूलाई बंगला भाषा अनिवार्य रूपमा पढाइनु पर्ने दिएको बयानको यता जीटीए इलाकाबाट विरोध भइरहेको छ भने आज नेपाली साहित्य अध्ययन समितिले समितिकै सभागृहमा क्षेत्रका विभिन्न शैक्षिक संस्थानका प्रतिनिधिहरूलाई लिएर सभा सम्पन्न गरेको छ। सभामा विशेष गरी समितिकै प्रतिनिधिहरू साथै बीटी कलेज प्राचार्य मणिन्द्र भुजेल, प्राध्यापक मेहरमान सुब्बा, शिक्षक सीताराम काफ्ले, शिक्षक सुधीर छेत्री आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित विभिन्न विद्यालयहरूका प्रतिनिधिहरूले उक्त विषयमाथि आ आफ्ना विचार प्रस्तुत गरेका थिए। यसरी आफ्ना विचार प्रस्तुत गर्ने क्रममा एसयुएमआईका शिक्षक सुधीर छेत्रीले नेपाली भाषामाथि राज्य सरकारको भाषिक अतिक्रमण गर्ने प्रयास रहेको तर उक्त प्रयास सफल हुन दिनु नहुने बताएका थिए। यसरी नै कार्यक्रमबारे अवगत गराउँदै समितिका सचिव बलभद्र शर्माले राज्य सरकारको उक्त पहललाई सामूहिक रूपमा विरोध जनाउनु पर्ने विषयमाथि आजको सभामा चर्चा गरिएको बताए। यसका साथै आगामी केही दिनमा समितिले अर्को सभा बसेर उक्त विषय के कस्ता पहलहरू गर्नु पर्ने त्यस विषय चूडान्त निर्णय लिने भएको जानकारी गराएका छन्।
आगामी दिनमा जुन काम गर्नुपर्नेछ त्यो कामहरू हामी तपाईँहरूले केही क्षण पछाडि नै चाल पाउनुहुन्छ। तर मलाई एउटा कुरो चाहिँ भन्न मन चाहिँ के लाग्छ भने अहिले विभिन्न प्रकारबाट विभिन्न थरबाट यसको विरोध भइरहेछ, राजनैतिक स्तरमा पनि यसको विरोध भइरहेछ र राजनैतिक दलहरू पनि आफ्नो स्वार्थ त्यागेर सबैले चाहिँ एकै मञ्चमा एकमत भएर चाहिँ यो विषयलाई चाहिँ हामीले प्रतिवाद गर्नुपर्छ भन्ने म अध्ययन समितिको पक्षबाट सबैसित अपिल पनि गर्दछु।
जनआन्दोलन पार्टी युवा एकाइले सुरु गरेको आमरण अनसनको आज तेस्रो दिन पूरा भएको छ भने आजबाट लिङ्से ब्लकबाट दुईजना युवा कार्यकर्ताहरूले अनसनमा अंशग्रहण गरेका छन्।
आज आमरण अनसनको तेस्रो दिन हाम्रा केन्द्रीय समिति युवा एकाइबाट लिङ्से ब्लकलाई रिप्रेजेन्ट गर्दै हाम्रो दुईजना कर्मठ साथीहरू वीरेन सुब्बा अनि विशाल सुब्बा भाइ दुईजनाले आज तेस्रो दिन अनसनमा भाग लिनुहुन्छ आजदेखि त है। उहाँले जुन पत्रचार गरेको छौँ त्यो पत्र सायद उहाँको हातमा परेपछि यो कुराहरू उहाँ बुझ्नुहुन्छ होला भन्ने हामीले आशा गरेको छौँ। आजको दिनमा पहाडमा गोर्खाल्यान्डभन्दा ठुलो मुद्दा के छ र लु भन्नुहोस् त। जुन पार्टीले म्यान्डेट पाइरहेको छ, जुन पार्टीले विगत 10 वर्षमा 7वटा चुनाव गोर्खाल्यान्डको नाममा जितेको छ, त्यो पार्टीले केही काम गरेको छैन। जनताले चाहिँ उहाँलाई म्यान्डेट दिएको दिएको छ गोर्खाल्यान्डको निम्ति। त्यसको निम्ति हामी आज यहाँ यसो अनसनमा बस्दाखेरि मुद्दाविहीन चाहिँ हामी कसरी भयौँ, यो प्रश्न उहाँलाई तेर्साउन चाहन्छौँ। म दाजुलाई यही रिक्वेस्ट गर्न चाहन्छु, दाजु हामी हाम्रो कर्म गर्नेछौँ, तपाईँ तपाईँको कर्म गर्नुहोस्। हामीले मुद्दा थाल्यौँ, यो मुद्दा कसरी उठाउने त्यो हाम्रो चिन्ताको विषय, तपाईँको चिन्ताको विषय होइन। विगतको दुईवटा आन्दोलनमा पनि 86को आन्दोलन 1200 शहीद भएकै हो, 2007को आन्दोलनमा पनि 5जना शहीद भएकै हो। अनि यो आन्दोलनमा पनि यदि हाम्रो साथीहरू शहीद हुन्छ भने हामीलाई परवाह छैन। तर हामी आजको दिनमा सडकमा उत्रेको छौँ, जुन कुरा ठानेर हामी झरेको छौँ, सडकमा उत्रेको छौँ, त्यो कुरा हामी पुरा गरेर छाड्नेछौँ। कसरी उठाउँछ, के गरेर उठाउँछ भन्ने चाहिँ यो तपाईँको मुद्दा होइन, यो हाम्रो मुद्दा हो। विषय उहाँले कुरा गर्दाखेरि भन्नुभएछ आमरण अनसन बस्छु भन्नुभएछ। दाजुलाई एउटै प्रश्न छ, तपाईँ आमरण अनसन चाहिँ कतिखेप बस्नुहुन्छ हौ? कतिखेप आमरण अनसन गर्नुहुन्छ तपाईँ? जहिले पनि तपाईँलाई सङ्कट पर्छ, तपाईँको यस्तै स्टेटमेन्टहरू आउँछ, यो पहिलोचोटि होइन। अन्त अर्को कुरा के भन्न चाहन्छु भने दाजुलाई, हुनको लागि हामी जस्तो हजारौँ युवाहरू सडकमा आउनु तयार छौँ, तर तपाईँले बङ्गालको कुर्सी त्याग्नुहोस् न एकपल्ट तपाईँ आँट गर्नुहोस् न, त्यतापट्टि काम गर्नुहोस् न। तपाईँ आमरण अनसन गर्छु भन्ने कुरातिर नजानुहोस् न, तपाईँलाई सुहाउँदैन। तपाईँलाई त सर्वभारतीयको अध्यक्ष भनेर हामीले ठानेको छौँ त। बारुद थापा साथीलाई पनि एक दुईवटा सन्देश दिनु थियो यहाँबाट है। विशेष गरी उहाँले भन्नुभएछ त्यो भाइहरूलाई के को हतार, गोर्खाल्यान्ड हुन्छ, भाइहरूलाई के को हतार भनेर क्वेसन गर्नुभएछ हामीलाई। हामी यही भन्न चाहन्छौँ दाजु, हामीलाई हतार छ, किनभने 86देखि यता दुई जेनेरेसन चाहिँ यो आन्दोलनको नाममा सकिसक्यो, हाम्रो उमेर पनि ढल्केर जानु आँटिसक्यो। हामी हाम्रो भविष्यमाथि चिन्तित छौँ, हाम्रो आउनेवाला जेनेरेसनको लागि चिन्तित छौँ, त्यसै कारण हामीलाई हतार छ हो।
हामीलाई गोर्खाल्यान्ड चाहिएको छ, तपाईँहरूको पनि गोर्खाल्यान्ड भइसकेको छ दाजु, कसरी भयो त्यो भन्नु पर्दैन, सर्वविदित छ, जनताले देखेकै छ तपाईँहरूको गोर्खाल्यान्ड कसरी भयो भनेर। दाजुलाई यो भन्न चाहन्छु।
जुन प्रकारले यहाँ भाषा लगाएर हामीलाई दबाउने प्रयास गरिरहेको छ, यसको हामी विरोध गर्छौँ। तर यहाँ जुन प्रकारले नाटक भइरहेको छ, यो नाटक हामी यसलाई खालि नाटकको संज्ञा दिन चाहन्छौँ। किनभने अहिलेको अवस्थामा हामीले जनआन्दोलन पार्टीको पक्षबाट बङ्गालको मुख्यमन्त्री लगायत हाम्रो यस क्षेत्रका 3 जना विधायकहरूले यसबारे पत्रचार पनि गरिसकेका छौँ र हामी उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चालाई पनि भन्न चाहन्छौँ, तपाईँहरूको आफ्नो विधायक छ, उहाँहरूको काम हो, उहाँहरूले उठाउन पर्छ र उहाँहरूलाई नउठाएर यहाँ तपाईँहरूले आज जुन प्रकारले हामी एउटा गोर्खाल्यान्डको हिसाब किताब माग्नको निम्ति हामी यहाँ गोर्खा जनमुक्ति मोर्चालाई हिसाब किताब माग्दै हामी यहाँ बसेका छौँ र यो हिसाब किताब दिन नसकेपछि आज गोर्खा जनमुक्ति मोर्चाले भाषालाई अगाडि ल्याएर यहाँ जनताका आँखामा धुलो हाल्ने काम गरिरहेको छ। र हामी अर्को कुरा पनि के भन्न चाहन्छौँ भने यो एउटा सुनियोजित ढङ्गमा गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूल काङ्ग्रेसले रचेको यो एउटा योजना हो। किनभने अरू विश्वास बङ्गालको मुख्यमन्त्री स्वयंले फेरि भनिसकेका छन्, यो जिटिए क्षेत्रमा ऐच्छिक अप्सनल सब्जेक्टको रूपमा बङ्गला भाषा राखिनेछ भनेर। तर हामी के माग गर्छौँ भने यहाँको दार्जिलिङ पहाडमा बस्ने नेपाली भाषीहरूको जति नेपाली भाषा पढ्न पाउँछ भनेर एउटा मौलिक अधिकार छ, त्यति नै मौलिक अधिकार डुवर्सवासीको पनि हो। त्यसैले गर्दा यदि गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्ड मुद्दामा त सिरियस भएन भने यदि यो भाषाको मुद्दामा पनि सिरियस छ भने उहाँहरूले सम्पूर्ण डुवर्स क्षेत्रमा पनि यो बङ्गला भाषाको मौलिक अधिकारबाट हाम्रो सम्पूर्ण गोर्खा समुदाय, गोर्खा भाषीहरूलाई वञ्चित गराउनु हुँदैन भनेर हामी माग गर्न चाहन्छौँ। अनि हामी
राज्य सरकारको आयोजनामा सम्पन्न भइरहेको स्कुल इन्टर्नसिप नामक कार्यक्रमको प्राथमिक तहको पहिलो चरणको कार्यक्रम आज कालेबुङ सरकारी प्राथमिक शिक्षा प्रशिक्षण संस्थानमा सम्पन्न भएको छ। राज्य सरकारको आयोजनामा सम्पन्न भइरहेको स्कुल इन्टर्नसिप कार्यक्रम यता कालेबुङमा पनि सरकारी प्राथमिक शिक्षा प्रशिक्षण संस्थामा सम्पन्न भइरहेको छ। कार्यक्रमको पहिलो चरणमा क्षेत्रका विभिन्न प्राथमिक पाठशालाहरू विकास प्राथमिक पाठशाला, SUMI Kumudini Homes, East Main Road प्राथमिक पाठशाला, जुब्ली प्राथमिक पाठशाला आदि विभिन्न पाठशालाहरू गरी 6वटा प्राथमिक पाठशालाका नानीहरूलाई लिएर संस्थानका प्रशिक्षणार्थीहरूले पढाउने कार्य अनि अन्य विभिन्न कार्यक्रमहरू सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा विकास प्राथमिक पाठशालाकी प्रधान अध्यापिका नम्रता राई उपस्थित रहेकी थिइन् भने केन्द्रका सुपरभाइजर रुद्र कार्कीको विशेष उपस्थिति रहेको थियो। यस अतिरिक्त कार्यक्रममा हाजिरी जवाब प्रतियोगिता पनि सम्पन्न भएको थियो। कार्यक्रमबारे मुख्य अतिथि एवं विकास प्राथमिक पाठशालाकी प्रधान अध्यापिका नम्रता राईले यसरी बताएकी छन्। 37 नम्बर समष्टि अन्तर्गत लोवर इच्छे बस्ती वालिङ गोलाई गाउँमा आज दुईवटा एसएसके भवनको उद्घाटन गरिएको छ। 37 नम्बर समष्टि अन्तर्गत लोवर इच्छे वालिङ थापा गाउँमा नवनिर्मित दुईवटा एसएसके भवनको आज क्षेत्रीय सभासद कल्पना तामाङको बाहुलीबाट उद्घाटन गरिएको छ। यसरी नै कार्यक्रममा अन्यमा मोर्चा शाखा सभापति मनोज पराजुली, समष्टि प्रसार प्रचार सचिव राजेन आचार्य, पासङ तामाङ, सरस्वती प्रधान आदिको उपस्थिति रहेको थियो। आज उद्घाटित दुवै केन्द्रहरूमा दुई दुईजना शिक्षकहरू महेन्द्र योन्जन, दुर्गा दाहाल, शेखर दाहाल अनि कमल देवन रहेका छन् भने मोठ 30 भन्दा अधिक विद्यार्थीहरूले केन्द्रमा शिक्षार्जन गर्दछन्। दुवै भवन निर्माणको निमित्त क्षेत्रवासी जीएस वाङदी अनि आसमाया तामाङले जमिन दिएका हुन्। क्षेत्रको 2 किलोमिटर वरिपरि अन्य कुनै स्कुलहरू नभएको कारण क्षेत्रका विद्यार्थीहरूको समस्यालाई केन्द्र गरेर विगत 2001 देखि नै केन्द्र सञ्चालनमा थियो भने अहिले आएर नयाँ भवन निर्माण गरिएको हो। कार्यक्रम अन्तर्गत विद्यार्थीहरूद्वारा राइम्स पनि प्रस्तुत गरिएको थियो।
And the one green bottle accidentally falls down. Nine green bottles hanging on the ones. Nine green bottles hanging on the ones. And the one green bottle accidentally falls down. एउटा चरा रुखमा बसी रोटी खाँदै थियो, त्यसको मुखमा चिठी मेरो आमाले पठाएको प्यारो चरा उडी जाऊ है भन्दै आमालाई सलाम। म त आउनु सक्दिनँ, यहाँ छ मेरो थुप्रै काम।
कार्यक्रमबारे शिक्षक दुर्गा दाहालले प्रकाश पारेका छन्।
यसमा अति नै आवश्यक थियो, किनभनेदेखि यहाँ नजिकमा कुनै पनि प्राइमेरी स्कुलहरू छैनन्। जति पनि सानो नानीहरू छन् ती प्राइमेरी स्कुलमा जान सक्दैनथे। त्यसले गर्दाखेरि चाहिँ पहिला गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा नै यो स्कुल इस्टाब्लिस भएको थियो। त्यस ताकको डिपार्टमेन्ट र त्यस ताकको पार्टीले नै यो कार्यक्रमहरू गर्नुभएको थियो र आज आएर जिटिए मार्फत र एजुकेसन डिपार्टमेन्ट मार्फत यो स्कुल उद्घाटन गरिँदैछ।
यसका साथै क्षेत्रमा अन्य विभिन्न समस्याहरू पनि रहेको, जसको जीटीएले समाधान गर्ने पहल गरिरहेको क्षेत्रीय सभासद कल्पना तामाङले बताएकी छन्।
क्षेत्रमा समस्या त धेरै नै छ है। यो एसएसके बनिँदा बाटो थिएन। अहिले हामीले सानो जेसिबी लाएर यसो गाउँको सहयोगले पनि हामीले एउटा बाटोहरू चाहिँ गरेको छौँ है, जेसिबी लाएर। र त्यसलाई अब कस्तो पाराले अगाडि बढाउनुपर्छ है, त्यसको लागि हामी कोसिस गरिरहेको छौँ। र जुन अहिलेको टिचरहरूको स्यालेरीको बारेमा पनि उहाँहरूले भन्नुहुँदै थियो है, समस्या त छ नि, धेरै समस्या छ। आज हामीले खुल्ला रूपले काम गर्नु पाएको छैनौँ। बङ्गाल सरकारले हामीलाई खेलिरहेको छ है। र उहाँहरूको जुन स्यालेरीहरू बारेमा म जिटिएको सभा या माथि पनि म कुरा गर्नेछु है। जबसम्म हामी अलग राज्य हुँदैन तबसम्म यो समस्याको समाधान हुने सम्भव नै छैन। जबसम्म हामी अलग राज्य हुन्छ र हामीले हाम्रो खुल्ला रूपले काम गर्न सक्छ, त्यति बेला आफ्नो समस्या समाधान भएर जान्छ भन्ने आशा राखेको छु।
नगरकट्टा थाना अन्तर्गत डाइना नदीको पुल नजिक एउटा ट्रक आज दुर्घटनाग्रस्त बन्दा एकजनाको घटनास्थलमा मृत्यु अनि 4 जना गम्भीर घाइते बनेका छन्। नगरकट्टा थाना अन्तर्गत डाइना नदीको सेतु नजिक तेलीपाडाबाट सिमेन्टी खुट्टी लादेर ओत्लाबाडी गइरहेको एउटा ट्रक ब्रेक फेल भएर दुर्घटना हुँदा घटनास्थलमै एकजना श्रमिकको मृत्यु भएको छ भने अन्य 4 जना गम्भीर घाइते बनेका छन्। घाइतेहरूलाई सोल्कापाडा अस्पतालमा भर्ना गरिएको छ। त्यसरी सिमेन्ट खुट्टी लादेर ओत्लाबाडी गइरहेको समय डाइना नदीको सेतु नजिक आर्मी गाडीलाई साइड दिन खोज्दा ट्रक दुर्घटनामा परेको श्रमिक अजय खरियाले बताएका छन्। उनी अनुसार आफूहरू सिमेन्ट खुट्टी निर्माण गर्ने फ्याक्ट्रीको श्रमिक रहेको बताएका छन्। यसै क्रममा सिमेन्ट खुट्टी तेलीपाडादेखि ओत्लाबाडी लगिँदै गरेको थियो, तर अचानक आर्मी गाडीलाई साइड दिने क्रममा ब्रेक फेल भएर ट्रक दुर्घटनाग्रस्त बनेको उनको भनाइ छ।
वो ब्रेक नहीं लगा ना।
कितना आदमी था और कितना आदमी मरा?
एक आदमी मारा गया और सब घायल है। केवल लेबर में से हम लोग दो आदमी खाली ठीक है।
अच्छा, ये जो तुम तो आप लोग लेबर है?
हाँ।
युरेसिया रेउकाई कालेबुङ अनि आचार्य कल्टिभेट कोलकाताको संयुक्त आयोजनामा आज कालेबुङको रेउकाई कार्यालयमा अर्ग्यानिक खेतीमाथि एक दिवसीय सचेतना कार्यक्रम सम्पन्न भएको छ।
युरेसिया रेयुकाई कालेबुङ शाखा अनि आचार्य कल्टिभेट कलकत्ताको संयुक्त आयोजनामा आज रेयुकाई कार्यालयमा अर्ग्यानिक खेतीको समस्या अनि सम्भावना माथि शिविर सम्पन्न भएको छ। उक्त शिविरमा आचार्य कल्टिभेट कलकत्ताबाट डाक्टर कन्या आचार्य, डाक्टर शेखर, कालेबुङ कृषि विभाग सहनिर्देशक गोपाल तामाङ अनि रेयुकाईबाट ग्याल्बो छिरिङ भोटिया विशेष उपस्थिति रहेका थिए। यता कार्यक्रमबारे जानकारी गराउँदै रेयुकाईका प्रभारी किरण शर्माले कालेबुङ भेगमा अर्ग्यानिक खेतीलाई बढोत्तरी गराउने उद्देश्य लिएर उक्त शिविरको आयोजना गरिएको हो भनी जानकारी गराएका छन्।
उद्देश्य चाहिँ के हो भनेदेखिलाई हाम्रो कालिम्पोङ भेगमा जति पनि जस्तो अब यो म्याक्सिमम हाम्रो यहाँको जुन एउटा लोकल मानिसहरू छ, उहाँहरू चाहिँ जस्तो एउटा एग्रिकल्चर बेस्ड एउटा खेतीपातीलाई जुन एउटा मेन आफ्नो एउटा बेसिक आयको रूपमा जुन एउटा रहेर जुन एउटा आफ्नो जीविका चलाउने मानिसहरू भएकोले गर्दाखेरि उनीहरूलाई कसरी जस्तो एउटा हामीले प्रमोट गर्न सक्छौँ, उनीहरूको जुन एउटा आर्थिक अवस्थालाई कसरी हामीले एउटा अपग्रेड गर्न सक्छौँ र त्यसको लागि अहिलेको समयमा जुन एउटा यो अर्ग्यानिक फार्मिङ भन्ने जुन एउटा समयको जुन एउटा माग छ, र त्यो कुरालाई चाहिँ हामीले मेनली एउटा मध्यनजर गरेर यो आचार्य कल्टिभेट उहाँहरूले चाहिँ यो अर्ग्यानिक फार्मिङ सम्बन्धी उहाँहरूले विभिन्न एउटा परियोजनालाई पनि जुन एउटा रनिङ गरिरहेको र उहाँहरूले जस्तो अब यहाँनिर म्याक्सिमम हामीले अर्ग्यानिक प्रडक्सनहरू हामीले निकाल्न सक्यौँ भनेदेखिलाई चाहिँ कालिम्पोङको जुन एउटा रिक्वायरमेन्ट छ र त्यो रिक्वायरमेन्टदेखि बाहेक पनि यदि लार्ज स्केलमा निकाल्न सक्छ भने चाहिँ त्यो चाहिँ उहाँहरूले जस्तो एउटा बाहिर सप्लाई गर्नुको लागि उहाँहरूले जुन एउटा हेल्प गर्ने र जसले गर्दा चाहिँ यहाँको जति पनि फार्मरहरू छ उहाँहरूको जुन एउटा लिभलीहुड, उहाँहरूको एउटा इकोनोमिक भन्नुको अर्थ जस्तो एउटा आय आर्जन इन्कम पनि जस्तो एउटा राम्रो हुने र उहाँहरूको जुन एउटा लिभलीहुडलाई पनि एउटा सपोर्ट हुने भएकोले गर्दा।